यसलाई दुई तीनचोटि गर्नुहोला। अब हामी पादवृत्त आसन गरौँ। आफ्नो शिरलाई नगाउन पनि सक्नुहुन्छ तपाईँहरूको पावरले। जति तपाईँहरूको शरीरले सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला। योग एउटा कम्पिटिसन गरेर नगर्नुहोला। बाबा रामदेवले भन्नुभएको छ, योग प्रदर्शन के लिए नहीं, योग त परमात्माको मिलन के लिए भन्नुभएको छ। त्यसैले यसलाई हामीले अलिक जतन ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब हामी कन्दरासन, यो कन्दरासन गरौँ। नली खुट्टामा हातले समात्नुहोला र आफ्नो शिर र गर्दनले टेका दिँदै पेटलाई माथि उठाउनुहोला। यसलाई माथि उठाएकोमा टिक्ने कोसिस गर्नुहोला र तल झारेको अवस्थामा यसलाई बिस्तारै झार्नुहोला, झट झट नगर्नुहोला। यसलाई दुई तीनचोटि गर्नुहोला, तल माथि तल माथि गर्नुहोला। यसलाई दुई तीनचोटि गर्नुहोला। एकछिन माथि उठाएको बेलामा टिक्ने कोसिस गर्नुहोला, एकछिन टिकेर बस्ने कोसिस, अडिन एउटा कोसिस गर्नुहोला। अब सेतुबन्ध आसन गर्नुहोला। यसैमा तपाईँहरूको हत्केलाहरूलाई आफ्नो कम्मरमुनि टेका दिँदै शिरले मात्रै टेक्नुहोला, गर्दनलाई उठाउनुहोला, तपाईँहरूको यो कुमको भागलाई उठाउनुहोला र शिरले मात्रै टेकेर बस्नुहोला र सक्नुहुने साथै साथै खुट्टालाई पनि उठाउनुहोला, दायाँ बायाँ उठाउनुहोला। सम्पूर्ण साधक साधिकाजीहरूले सही तरिकाले गर्नुभएको छ। त्यसकारणले म सम्पूर्ण साधक साधिकाजीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब चक्रासन, यसैमा चक्रासन सक्नुहुने साधक साधिकाजीहरूले गर्नुहोला। सही तरिकाले गर्नुभएको छ। अब हामी चक्रासनपछि अब पवनमुक्त आसन गरौँ। यो पवनमुक्त आसन अति पवित्र आसन हो, महत्त्वपूर्ण आसन हो। यसले दायाँ खुट्टालाई ल्याएर दायाँ खुट्टाको तिघ्राले आफ्नो पेटमा धक्का दिनुहोला र केही क्षण थिचेर टिक्नुहोला र घुँडाहरूलाई चिउँडोले लक गर्नुहोला। एकछिन टिक्नुहोला, एकछिन टिक्नुहोला अनि श्वास फाल्दै खुट्टालाई विश्राम दिनुहोला। दायाँ बायाँ दुईटै खुट्टालाई त्यसरी गर्नुहोला। यसले हाम्रो प्राणायाम, गायत्री मन्त्रहरू सम्पूर्णले ननिस्किएका विकारहरू, पेटमा रहेका विकारहरूलाई यो तिघ्राको धक्काले यसलाई बाहिर फाल्न मद्दत गर्दछ। अब हामी दायाँबाट उल्टी फेरेर अनन्त आसन गरौँ। यो अनन्त आसन, यो अनन्त आसन यो भगवान विष्णुको आसन हो। यो शिरलाई दायाँ हातले टेका दिँदै खुट्टालाई उचालेर माथि उचालेर बस्नुहोला। यो चाहिँ दायाँ बायाँ दुवै साइडबाट गर्नुहोला, साइड चेन्ज गरेर पनि गर्नुहोला।
परेर गर्ने आसन मकर आसन।
आज हाम्रो सुटिङ भइरहेछ।
यो मकर आसन गर्दाखेरि तपाईहरुको यो कुइना छ अगाडि जोडिएको हुनुपर्छ। हातहरूले हत्केलाले चिउँडोमा टेका दिने र गालामा प्रेस नगर्ने, यो औँलाहरूले गालामा अलिकता राख्ने र खुट्टालाई दायाँ बायाँ गर्दै आफ्नो शरीरको कम्मरमा आफ्नो हिपमा छोड्ने कोसिस गर्नुहोला। र यसलाई एउटा एउटा गरिसकेपछि र दुईटै खुट्टाहरूलाई पनि छोड्ने कोसिस गर्नुहोला। तल माथि तल माथि गर्नुहोला। अनि
मुन्च्याना भयो।
हलाइसकेपछि खुट्टालाई दायाँ बायाँ पनि गर्नुहोला। मकर भनेको संस्कृतमा यो गोही होला। यो गोहीले जसरी पुच्छरहरूलाई दायाँ बायाँ हलाउँछ त्यसरी नै गोहीको पुच्छर हलाए जसरी नै हलाउनु होला। त्यसैले त भनिन्छ यसलाई मकरासन। अब हामी भुजङ्गासन गरौँ। आफ्नो हातहरूलाई कुमको सिधा मुनि टेकाउनु होला, आफ्नो कुमको सिधा मुनि टेकाउनु होला र नाभिभन्दा माथिको भागलाई उठाउनु होला। नाभिभन्दा माथिको भागलाई मात्रै उठाउनु होला। नाभि यानि कि नाइटो, नाइटोलाई नउठाउनु होला, नाभिभन्दा माथिको भागलाई मात्रै उठाउनु होला। यसलाई दुई तीनचोटि गर्नुहोला। अब यसैमा हातलाई अलिकति उठाएर उठाएर पनि गर्नुहोला। एकछिन टिक्ने कोसिस गर्नुहोला है, जति सक्दो टिक्ने कोसिस गर्नुहोला। अब अर्को तरिकाबाट पनि गरौँ। हातहरूलाई अगाडि लगेर लक गर्दै खिचेर बायाँ हातलाई दायाँ हातले खिचेर नाभिभन्दा माथिको भागलाई उठाउनु होला। नाभिभन्दा माथिको भागलाई तनक्क शरीर तन्काउनु होला र एकचोटि उठेको बेलामा एक साइडको मात्रै विपरीत साइडको कुर्कुच्चा हेर्नु होला, पछाडिपट्टिको भए विपरीत साइडको कुर्कुच्चा हेर्नु होला। एक साइडमा एकचोटिमा एउटा साइडमा मात्रै हेर्नु होला र अर्कोचोटिमा अर्को साइडमा हेर्नु होला। अब हामीले शल्वासन गरौँ। दुईटै हातहरूलाई तिघ्रामा मुनि लगेर लक गर्नुहोला, राख्नुहोला, तिघ्रा मुनि राख्नुहोला र आफू आफ्नो यो खुट्टाहरूलाई एउटा एउटा गरेर उठाउनुहोला। सुरुमा दायाँबाट सुरु गर्नुहोला, बायाँ चेन्ज गर्दै गर्नुहोला। यसलाई दुई तीनचोटि गर्नुहोला। अब हामी यसलाई राखेर यहीँ राखेर थाँती राख्दै हामी नौकासन गरौँ। सुतेर गर्ने नौकासन गरौँ। नौकासन अघि जसरी हामीले उत्तानो परेर गरेको थियौँ, घोप्टो परेर गर्ने त्यही तरिकाले आफ्नो शिर जति उठ्छ खुट्टा पछाडिको पनि त्यति उठेको हुनुपर्छ। हातहरूलाई अगाडि तपाईँहरूको शरीरले सक्दोसम्म तन्काउनु होला। एकछिन टिक्नु होला, एक टिक्नु होला, दुई राख्नु होला, एक उठाउनु होला, दुई राख्नु होला। अब हामी अलिक धेरै बेरसम्म टिकौँ। एक टिकौँ टिकौँ टिकौँ, 2, विश्राम। अब हामी स्विमिङ गरौँ। सक्ने साथै साथै केटीहरूले स्विमिङ गरौँ। शरीरले जति थाम्छ, तपाईँहरूको शरीरको जति क्षमता छ त्यति स्विमिङ गर्नुहोला। र गाह्रो भइसकेपछि बालासनमा विश्राम गर्नुहोला। बालासनमा विश्राम गर्दा जहिले दायाँपट्टिबाट दायाँ हातलाई सिरानी लगाएर दायाँपट्टिबाट गर्नुहोला विश्राम। र देब्रे हातलाई तपाईँहरूले आकाशतिर फर्काएर एकदम दायाँ घुँडा, दायाँ जुन हात राख्नुभएको छ सिरानी, त्यही हातलाई चाहिँ, त्यही खुट्टालाई चाहिँ, त्यही साइडको खुट्टालाई चाहिँ खुम्च्याउनु होला। र बालापनमा जसरी तपाईँहरूलाई उठेको रिस, राग, भोक, तिर्खा सम्पूर्ण एकछिन रुई कराई गरेर एकछिन सुतेर उठ्दाखेरि बिर्सिनुहुन्छ। यो आसन भनेको त्यस्तो हो, ताकि तपाईँहरूलाई यति आनन्द होस्। आनन्द हुने आसन हो बालासन। साइड चेन्ज गरेर पनि बस्नु होला, साइड चेन्ज गर्नु होला। अब हामी यो बालासनदेखि बाहिर आउँ, दायाँपट्टिबाट उठ्नु होला, दायाँपट्टिबाट घुमेर उठ्नु होला। यसरी माफ गरेर बायाँपट्टिबाट। हड्डी नभएको जिब्रो बेला बेला मिस्टेक हुन्छ, यसलाई तपाईँहरूले माफ दिनु होला। अब हामी कपालभाती प्राणायाम गरौँ। तपाईँहरूलाई जुन आसन सहज लाग्छ त्यो आसनमा बस्नुहोला र कपालभाती प्राणायाम गर्नुहोला। यो कपालभाती प्राणायाम गर्दा तपाईँहरूको ढाड गर्दन सिधा, आँखा बिल्कुलै बन्द, केवल सासलाई पेटको धक्काले बाहिर फाल्ने मात्रै एकदम कार्य गर्नुहोला। सास लिने बिल्कुलै कोसिस नगर्नुहोला। मेरो पनि यता हालिदिनु न, यो निकालेर गुरुहरू निकालेर हालिदिनु, गुरुहरूलाई निकालेर हालिदिनु।